सत्सङ्गले चाहिँ जीवनमा भलै अरू केही नगरे पनि सत्सङ्गले चाहिँ मनको विषय वासनालाई हटाउँछ। त्यसपछि मनमा आउने नकारात्मक विचारलाई हटाउँछ। त्यसपछि सकारात्मक पोजिटिभ ऊर्जा, पोजिटिभ इनर्जी प्रदान गर्छ। लाग्छ नि हामी कथा सुन्दै गर्दा त हो, गुरुले बताउँदै गर्दा हे जीवन त के रहेछ, अनि मसानघाटमा जाँदै गर्दा लास जलेको हेर्दै गर्दा हे जीवन त के रहेछ लाग्छ नि हामीलाई। त्यति बेला त वैराग्य आउँछ नि बडो। हो, त्यस्तो वैराग्य हामीलाई कति बेला आउनु पर्यो, जति बेला सुकै आउनु पर्यो। यो जीवन के छ र, भगवानको आराधना, भगवानको सेवा, भगवानको भक्ति गर्न सकियो भने संसारको सबैभन्दा ठुलो तत्त्व र ठुलो वस्तु त्यही रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तो सूतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भागवत लगायत पुरुषोत्तम कथा लगायत अनेकौं पुराणहरू सुनाउनु भयो। अनि 88,000 शौनकादि मुनिहरूले प्रश्न गर्नुभयो गुरुजीलाई, के भन्दै प्रश्न गर्नुभयो त भन्नुहुन्छ भने, किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम किम कर्म क्यवतारश्च धर्माकं शरणं गता। यो प्रश्न गर्नुभयो, छवटा प्रश्न। कस्ता प्रकारका प्रश्न गर्नुभयो त भने, किम श्रेय प्रभुजी, गुरुजी संसारको श्रेय वस्तु के हो? पैसा हो कि माया हो कि जग्गा जमिन हो कि सुनचाँदी हिरा मोती हो कि सम्बन्ध हो कि इष्टमित्र आफन्त हो कि संसारको श्रेय वस्तु के हो त? के होला हाम्रो विचारमा? के होला श्रेय वस्तु? यो संसारको सबैभन्दा मूल्यवान वस्तु, श्रेय वस्तु के होला? भगवान त श्रेय हुँदै हुनुहुन्छ। भगवानलाई नै त हामीले प्राप्त गर्न सक्दैनौँ, प्राप्त गर्ने एउटा बाटो छ। हजुरहरूले भनेको उत्तर ठिक छ। त्यो भगवान श्रेय वस्तु हो भनेर बुझिसकेपछि त्यो भगवानलाई प्राप्त गर्ने तत्त्व भनेको के हो? प्रेम हो, भक्ति हो। हो, त्यो भएर किम श्रेय शास्त्र सारक भनिसकेपछि, किम श्रेय भनिसकेपछि सूतजीले के उत्तर बताउनु भयो त भने, भगवानको भक्ति नै सबैभन्दा ठुलो वस्तु हो। संसार ब्रह्माण्ड, विश्व ब्रह्माण्ड हामीलाई एउटा घर बनाउन, एउटा धारा बनाउन, एउटा मन्दिर बनाउन, सामान्य यति मान्छे हामीलाई जम्मा गर्न, यहाँ सत्सङ्ग गर्न त हामीलाई हरेक दिन आउनु पर्यो, खटिनु पर्यो, भन्नु पर्यो, बोलाउनु पर्यो, गर्नु पर्यो भने यो ब्रह्माण्ड चलाउने कोही न कोही त होला नि। यो ब्रह्माण्ड चिसो समय, गर्मी समय, रात दिन, त्यसपछि त्यो चिसो समयमा छोटा दिन, गर्मी समयमा लामा दिन, अनि यो सबै व्यवस्था, प्रपञ्च, समय, ब्रह्माण्ड यो अड्याउने, यो सृष्टि गर्ने, यो वस्तुलाई अड्याउने, हामीलाई एउटा सामान्य वस्तु निर्माण गर्न त तन मन धन सबै कति पटक लगाउनु पर्छ, कति टाउको दुखाउनु पर्छ भने सृष्टि कसको आधारमा अडेको होला नि? कसैको आधारमा त अडेको होला, सृष्टि आफै त अडिए छैन। हो, त्यही यो सृष्टि ब्रह्माण्ड जुन तत्त्वमा अडिएको छ भगवान त यो, या शिव भन्नुहोस् या विष्णु भन्नुहोस् या राम भन्नुहोस् या कृष्ण भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो ब्रह्माण्ड अड्याएको तत्त्व, यो ब्रह्माण्डको परिपञ्च मिलाउने तत्त्व जे हो भगवान त्यही हो। हामीलाई भगवानमा भेद गर्ने अधिकार छैन। कृष्णको मन्दिर गए त्यहीँ हाम्रो शिर नुगेको हुनु पर्यो, शिवको मन्दिर गए त्यहीँ हाम्रो शिर नुगेको हुनु पर्यो, विष्णुको मन्दिर गए त्यहीँ शिर नुगेको हुनु पर्यो। एक ब्रह्मत्रय देव ब्रह्मा विष्णु महेश्वर, ब्रह्म एउटै हो, तिनलाई पनि चलाउने ब्रह्म तत्त्व एउटै छ। त्यसपछि कर्मको आधारमा भगवान के गर्नुभएको छ? कहिले शिव बन्नुभएको छ, कहिले विष्णु बन्नुभएको छ, कहिले राम बन्नुभएको छ, कहिले कृष्ण बन्नुभएको छ। जहाँ जे जे पर्छ भगवानले त्यही कर्म गर्नुभएको छ। किम श्रेय भक्ति, कृष्ण भक्ति, शिव भक्ति, भगवानको भक्ति श्रेय वस्तु हो भने शास्त्र सारक, शास्त्रका सार के हुन् त? भागवत भनेको छ, शिव पुराण, देवी पुराण भनेको छ, चार वेद भनेको छ, 18 पुराण भनेको छ, मीमांसा भनेको छ, अर्को अर्को भनेको छ।
तिनीहरूले बताउन खोजेको कुरा के हो त भनेपछि यहाँ भन्नुहुन्छ सुतजीले के भन्नुहुन्छ, जम्मा दुईटा कुरा गर्नुहुन्छ। के कुरा गर्नुहुन्छ त भने अष्टादश पुराणेषु व्यासस्य वसनम द्वयम्। 18वटा पुराणमा व्यासजीले दुईटा कुरा लेख्नु भएको छ, मेन कुरा भनेका। अष्टादश पुराणेषु व्यासस्य वसनम द्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम। अरूलाई पीडा दिनु पाप हो, अर्काको उपकार गर्नु पुण्य हो। यति कुरा बुझ्यौ भने शास्त्रको सार त्यति नै हो। अरूलाई दुःख दिनु हुँदैन, अरूलाई दुःख दिए पाप हुन्छ र अरूलाई उपकार गरे पुण्य मिल्छ। हरेक पुराणको सार चाहिँ के हो त भने त्यही नै हो र हरेक धर्मको सार त्यही नै हो। हरेक पुराणको, हरेक मीमांसाको, इतिहास पुराणको, महाभारतको सबैको सार चाहिँ त्यही नै हो। जति जुनसुकै चरित्र सुने पनि, जस्तासुकै कथा सुने पनि हामीले के चाहिँ बुझ्नु पर्यो त भनेपछि पुराणले यो भन्छ कि अरूलाई दुःख दिनु भनेको पाप हो र अरूको उपकार गर्नु भनेको चाहिँ पुण्य हो। शास्त्र सारक स्वअवतार परियोजन। फेरि भगवानले किन त्यति धेरै अवतार लिनुहुन्छ त? भगवानका त अनेकौं अवतार, असंख्य अवतार छन् भने भगवानका अवतारका प्रयोजन के छन्? भगवानले गीतामा पनि भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तादात्म्यहं सृजाम्यहं तादात्मन सृजाम्यहं। अर्थात् जब जब धर्मको ग्लानिर हुन्छ, जब जब सज्जनले दुःख धेरै पाउँछ, दुर्जनको संसारमा दुराचारी कर्म बढी हुन्छ, सज्जनले भगवानका भक्तले दुःख पाउँछन्, पृथ्वी माताले दुःख पाउँछिन्, जब जब अन्याय अत्याचार बढी हुन्छ तब तब के गर्नुहुन्छ भगवानले? अवतार ग्रहण गर्नुहुन्छ। भगवानको अवतारको प्रयोजन भनेको के हो? दुष्टको विनाश गर्नु र त्यसपछि सज्जनको रक्षा गर्नु, पृथ्वीको रक्षा गर्नु, धर्मको रक्षा गर्नु भगवानको अवतारको प्रयोजन हो भन्नुहुन्छ। अनि स्वअवतार प्रयोजन किम कर्म, कर्म त भगवानले ती सबै भगवानका अवतारहरूका इतिहास पुराणहरू, इतिहासका कथाहरू श्रवण गरेपछि थाहा हुन्छ भगवानले कस्ता कस्ता कर्म गर्नुभयो भन्ने कुरा। अनि धर्मकम शरणम गत। फेरि भगवान नहुँदा धर्म कसको शरणमा जान्छ त भने भगवान नहुँदा धर्म यिनै वेदको, यिनै शास्त्रको शरणमा जान्छ। र यिनै शास्त्र बताउनेहरूले नै के गर्नुपर्छ त भने आफ्नो हितको लागि होइन, समाजको कल्याणको, देशको हितको लागि चाहिँ शास्त्रले बताएको कुरालाई अर्थ गरेर बताउनुपर्छ। यसरी भागवत आदि गरिएको शास्त्रमा चाहिँ धर्म चाहिँ के छ? आश्रय छ। यिनै शास्त्रहरूलाई हामीले बचाएर राख्नुपर्छ। जब गाउँमा, समाजमा, टोलमा शास्त्रको कुरा प्रष्ट तरिकाले बताउन सक्ने विद्वान व्यक्ति छैन भने के हुन्छ? गाउँ अलमल हुन्छ, के गर्ने के नगर्ने, कसरी गर्ने के नगर्ने, के गर्ने भन्ने कुरा। त्यो भएर के गर्नु त भनेपछि तिनी शास्त्रमा बताइएको कुरालाई चाहिँ आधार मानेर समाजलाई चलाउनु। शास्त्रमै के छ? भगवानको विमुखमा पनि शास्त्रमै धर्म गरेर अडिएको छ भनेर सुतजीले बताउनु भयो। भनेपछि हामी तिनै शास्त्रका, तिनै भगवानले गर्नुभएका लीला चरित्रका सत्सङ्ग गर्ने यो अवसर प्राप्त गरेका छौँ यो पुरुषोत्तम महात्म्यमा।
बोलाउँदा प्रसाद हुँदैन देउतालाई।
भर्खरै भर्खरै हाम्रो यसै स्थानमा पुराण भएर, शिव पुराण भएर भगवान नागेश्वरलाई हामीले प्राण प्रतिष्ठा गऱ्यौँ, एउटा मन्दिर निर्माण गऱ्यौँ। नजिकै हाम्रो नागदह छँदैछ। अब हामीले के कर्तव्य पुरा गर्नुपर्छ त भन्नुहुन्छ भने तपाईँ हामी सबै लागेर नागदह र नागेश्वर भगवान एउटै हुनुहुन्छ, शिर हुनुहुन्छ माथि, शरीर हुनुहुन्छ तल। यस्तो प्रकारले हामीले यो प्रचार प्रसार गऱ्यौँ। आउँदो साउनदेखि नै भक्तहरूको यहाँ भिड बनाउन सक्यौँ। जसरी पशुपतिमा जानुहुन्छ, जसरी अन्य धामहरूमा जानुहुन्छ, पारी सन्तानेश्वर पुग्नुहुन्छ।
घर जाने घर जाने बेला।
सन्तानेश्वर पुगेको भक्तलाई पारीबाटै नागेश्वर पनि जानुपर्छ। नागदह आएको व्यक्तिलाई माथि मन्दिर नगएपछि यहाँको दर्शन अर्ध मात्रै हुन्छ, पूर्ण हुँदैन। यहाँ गएपछि नागदह जानुपर्छ र नागदह गएपछि नागेश्वर जानुपर्छ भन्ने एउटा हामीले चेतना विस्तार गऱ्यौँ भनेपछि मात्रै हामी बल्ल पूर्ण बन्छौँ, सफल बन्छौँ। त्यो भएर यस्ता कर्महरूलाई यो सत्सङ्गबाट नै के गर्नुपर्छ, हामीले प्रचार प्रसार गर्नुपर्छ। हामीले भगवानको जति सेवा गर्छौँ नि, भगवानले बल्ल हामीलाई त्यति नै कल्याण गर्नुहुन्छ। भगवानको सेवा गर्न हामीलाई 5 मिनटको समय पनि छुट्याउन सक्दैनौँ। बिहान पूजामा बस्यौँ भनेपछि 5 मिनट पनि त्यो मोबाइल बजाउँदै हो कि फोन गर्दै हो कि छोराछोरीसँग भगवानको पूजा गर्न लाग्छौँ। अनि त्यसपछि अनि आपद पर्यो, विपद पर्यो, दुःख पर्यो भने दैवले भगवानले मलाई हेर्दै हेरेन भन्छौँ। भगवानलाई हामीले के गरेका छौँ र भगवानको लागि कति समय छुट्याएको छौँ र हामीले 24 घन्टामा भगवानको लागि हामीले कति समय छुट्याएको छौँ? भगवानले नहेर्ने होइन, भगवानले हेरेर भगवानले गरेर बल्ल हामी यहाँसम्म आयौँ। संसारमा आँखै नभएका, पाउनै नभएका, हातै नभएका, शरीर नै अर्ध शरीर भएका संसारमा कतिजना व्यक्ति छन्। हामीलाई त सज्जन बनाएर जन्म दिनुभयो। सही सलामत शरीर छ, हात छन्, पाउ छन्, बुद्धि छ, जाँगर छ, विवेक छ, परिवार छ, राम्रो परिवार छ, सज्जन परिवार छ, पति पत्नी, छोरा छोरी, छोरी बुहारी सबैजना सज्जन छन्। भगवान्ले नदिएको होइन नि, तर हामीले के गर्छौँ भने भगवान्ले गरेको कुरालाई हामीले चटक्क बिर्सिन्छौँ अनि मैले दुःख गरेर भएको भन्छौँ। होइन, भगवान्ले दिएर भएको हो। त्यो भएर जीवनमा मनुष्यका के हुन्छन् त? तीनवटा ऋण हुन्छ। ती तीनवटा ऋण चाहिँ हामीले तिर्नै पर्ने हुन्छ। एउटा देव ऋण, अर्को ऋषि ऋण, अर्को पितृ ऋण। यी तीनटा ऋण मनुष्यले जीवनमा यदि तिर्न सकेन भने त्यो के हुन्छ? नरकको यातना सहनुपर्छ भोलि गएर। हामीले यी तीनटा ऋण चाहिँ कसरी तिर्नुपर्छ त? जस्तो पितृ ऋण भनेको मातापिता जीवित छन्जेली मातापितालाई प्रसन्न खुसी बनाएर र मातापिता स्वधाम गइसकेपछि, परमधाम भइसकेपछि उनीहरूको तिथिमितिमा श्राद्ध आदि कर्म गरेर त्यसपछि उनीहरूको आत्मा उद्धारको कर्म गरेर पितृ ऋण तिर्नुपर्छ सन्ततिले हामीले भने। त्यसपछि ऋषि ऋण, ऋषिले के गर्नुभयो? ऋषिहरूले हामीलाई यस्ता यस्ता शास्त्रहरू दिनुभयो, संस्कार दिनुभयो, सभ्यता दिनुभयो, संस्कृति दिनुभयो। यी ऋषिहरूले प्रदान गर्नुभएका यी शास्त्र, संस्कृति, सभ्यता, सनातन अनुशासन, यी कुराहरूलाई हामीले पालन गरेर, यी कुराहरूलाई बचाएर, समाजलाई विकृति हुनबाट बचाएर हामीले के गर्नुपर्छ? ऋषि ऋण तिर्न सकिन्छ र तिर्नुपर्छ। भने देव ऋण भनेको के त भन्नुहुन्छ भनेपछि देवताहरूले हामीलाई सृष्टि दिनुभयो, ब्रह्माण्ड दिनुभयो, हामीलाई जीवन दिनुभयो। उहाँहरूको लागि 24 घन्टामा कम्तीमा पनि 2 घन्टाको समय निकालेर, 22 घन्टा आफ्नै काम गरे पनि 2 घन्टाको समय, साँझ 1 घन्टा, बेलुका बिहान 1 घन्टा, साँझ 1 घन्टा, 2 घन्टाको समय निकालेर भए पनि भगवानको लागि केही समय छुट्याउनु पर्यो। त्यसपछि बेला बेला कम्तीमा पनि महिनामा एकपटक आफ्नो घरमा हवन आदि कर्म हुनु पर्यो। नभए पनि 3 महिनामा, नभए पनि 6 महिनामा, यदि वर्ष दिनमा एकपटक पनि घरमा देव कार्य हुँदैन भने त्यो घर मसान घाट हो भन्छ शास्त्रले। एक वर्षको एकपटक चाहिँ घरमा रुद्री हवन आदि कर्म भएको हुनुपर्छ भन्छ शास्त्रले। किनभने त्यो भनेको देव ऋण तिर्नको लागि हामीले यहाँ त्यो चरु गाईको घिउमा जौ तिल हवन गर्छौँ, स्वाहा स्वाहा भन्दै देवताले पाउने तत्त्व त्यही नै हो। यहाँ हामीले जति स्वाहा आकार गर्छौँ, जति पूजा गर्छौँ, जति भगवानको नाम सङ्कीर्तन गर्छौँ, भगवान देवताले पाउने चाहिँ त्यही हो। त्यस्ता कर्महरू कम्तीमा पनि सकिन्छ त महिना महिनामा सकिन्न, 3 महिनामा सकिन्न, 6 महिनामा नसके पनि वर्षको एकपटक चाहिँ आफ्नो घरमा देव कार्य पनि हुनु पर्यो। पितृकार्य त यदि मातापिता नै हुनुहुन्न भने माताको एकपटक, पिताको एकपटक, अनि त्यसपछि पार्वण श्राद्ध, सोह्र श्राद्ध एकपटक, वर्षमा 3 पटक त कम्तीमा पनि हुनु पर्यो। अझ हजुरबा हजुरआमाको पनि गर्ने गरेको छ भने 2-4 पटकै हुन्छ। भनेपछि पितृकर्म पनि छोड्नु भएन। फेरि यस्तो छ, देवकार्य नगर्नुपर्छ, तर देवकार्य ऐच्छिक हो। शिवजीको पूजा लगाउँछु भने पनि, रुद्री मात्रै लाउँछु भने पनि हुन्छ, सत्यनारायणको पूजा मात्रै गर्छु भने पनि हुन्छ, चण्डीपाठ गराउँछु भने पनि हुन्छ, होइन म सप्तै लगाउँछु 2-4 वर्षको एउटा भने पनि हुन्छ, ऐच्छिक हो। तर पितृकार्य ऐच्छिक हुन सक्दैन।
पितृकार्य आफूले सकन्जेली शरीरमा प्राण रन्जेली आफू हिँड्न र गर्न सकन्जेली पितृकार्य जीवनमा छोड्नु हुँदैन। पितृकार्य यदि गरिएन भने के हुन्छ त भने हाम्रा सन्ततिहरू भोलि गएर अहिले हामीले श्राद्ध आदि कर्म गर्न छोड्यौँ भने, पितृको आह्वान गर्न छोड्यौँ भने, पितृलाई यदि खुसी बनाउन सकेनौँ भने भोलि हाम्रा छोरा नाति पनाति गएर के हुन्छ, आपसमा लड्ने, युद्ध गर्ने, त्यसपछि हजुरको लाटा लङ्गडा जन्मिँदैखेरि नबोल्नेवाला जन्मिने, अपाङ्ग जन्मिने, त्यसपछि त्यस्तो प्रकारको के हुन्छ, त्यो समाजमा के अरे घरभित्र अशान्ति हुन्छ, घरभित्र शान्तिको वातावरण हुँदैन, जे गर्दा पनि सफलता प्राप्त हुँदैन, जहिलेसुकै दुःखै पाइन्छ, जहिलेसुकै घाटै घाटा हुन्छ भने अरू केही पनि हेराउनु पर्दैन, हजुरहरूको घरमा पितृदोष छ भनेर जान्दा हुन्छ। पितृले चाहिँ के गर्छन्, देवताले दिने काम गर्छन्, पितृले लिने काम गर्छन्। पितृले देवताले दिन्छन्, पितृले हरण गर्छन् यदि प्रसन्न भएनन् भने। त्यो भएर पितृ कार्य भनेको अनिवार्य विषय हो, ऐच्छिक विषय होइन। देवकार्य बरु ऐच्छिक विषय हो, गर्दै नगर्ने होइन, गर्न चाहिँ अनिवार्य बरु देव कार्य पनि, तर जसको गर्दा पनि हुन्छ। आफ्नो इष्टदेव शिव हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, राम हुनुहुन्छ, गणेश हुनुहुन्छ, जसको गर्दा पनि हुन्छ देव कार्य, तर पितृकार्य चाहिँ ऐच्छिक हुन सक्दैन। पितृकार्य अनिवार्य नै गरिएको हुनुपर्छ घरमा। त्यो भयो भने के हुन्छ, बल्ल घरमा सुख शान्ति सङ्गति हुन्छ। यस्ता कुरा चाहिँ कहाँबाट पाइन्छन् त भन्नुहुन्छ भने यस्तै सत्सङ्गबाट, यस्ता हाम्रा व्यवहार उपयोगी कुराहरू यस्ता सत्सङ्गबाट पाइन्छ। यहाँहरूको इच्छा भएपछि यस्ता सत्सङ्ग आउँदा दिनहरूमा हामी निरन्तर गर्नेछौँ यस प्राङ्गणमा रहेर पक्कै पनि भन्दै आउनुहोस्। यी सबै व्यावहारिक कुराहरू थिए, यी सत्सङ्गका कुराहरू थिए। हामी पुरुषोत्तम महात्म्यमै प्रवेश गर्छौँ। बोलो भागवत भगवानको, पुरुषोत्तम भगवानको, आजको आनन्दको। एक अध्याय हामी पाठ श्रवण गर्छौँ अनि त्यहाँबाट कथामा प्रवेश गर्नेछौँ। हिजो हामीले 24 अध्यायसम्मको, 31 अध्यायमध्ये 24 अध्यायसम्मको कथा हिजो श्रवण गरेका थियौँ भने आज त्यसभन्दा माथि। भोलि बिहान सबैजना 9 बजे उपस्थित हुनुहोला। 9 बजेदेखि 10, 10:30 कति 1-1.5 घन्टा कथा गरेर त्यसभन्दा पश्चात हामी समापनको हवनको कार्य, अन्य पूर्णपात्र सिधाको कार्य के के हुन्छ, हजुर कति हुनुहुन्छ त्यही अनुसार हामी काम गर्नेछौँ। भोलि बिहान सबैजना 9 देखि हामी 12 बजेसम्म सबै सकाउनेछौँ 3 घन्टामा। त्यही अनुसार हजुरहरू तयारी गरेर भोलि बिहान आउनुहोला भने अहिलेलाई चाहिँ पाठ श्रवण गर्छौँ एक अध्याय, त्यसपछि अगाडि कथा बढ्छौँ। अथ पुरुषोत्तमः व्रतोऽध्यापन विषयः पञ्चविंशोऽध्यायः। दृढधन्वावाचः। अथ सम्यग् वद ब्रह्मन् नोध्यापन विधिं मुने पुरुषोत्तमास्य व्रतीनां कृपया तथा नृणां। वाल्मीकिरुवाच। समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यग् व्रतसमूहपूर्णभिः। कृष्णपक्ष चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वासस्य कर्तव्यः मुध्यापन मुदीरितम्। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृपा पौर्णिः किं क्रियम्। समाहितमना भूत्वा त्रिदशि प्रियान् निमन्त्रितं सपत्नीकान् सदाचारं विष्णुभक्तिपरायणं। यथा शक्त्या यथा सप्त पञ्चभित्ता मनुष्तमः। ततो मध्याह्न समये द्रोणमानेन भूपतेः तद्रपिः तदर्थे निजशक्त्यानुसारतः पञ्चध्यायन् कुर्वीत सर्वतो भद्रमोत्तमः। चत्वार सकला स्थित्वा हैमावहा राजता शुभः ताम्रवान् मृतया शुद्धा अम्रणा मण्डलोपरिः। चतुर्देशो चतुर्व्यूह प्रियते श्रीफलान्वितः सद्रो वेष्टितनागवल्लिः दलसंवर्तितः तथा वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्रं चतुर्वेशं सम्प्राप्ते कलशेषु च।
पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराध्यं देवदेवेशं कलशेन समन्वितं। तत आनीयतन मध्ये मण्डलोपरिविंशयत्। आचार्यं वैष्णवं तीर्त्वा वेद वेदाङ्गपारकं विप्राश्चत्वारे त्रात्र वरिणाय जपार्थिना द्वै द्वै वस्त्रे च दातव्य हस्तमुद्रा समीयतेः। आचार्यं समलं कृत्य वस्त्रभूषादिभुर्मुदा ततो देह विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्त विधानां पूजा कार्य सहस्त्रिणा चतुर्व्यूह जप कार्यो वैत्रिप्रियश्चतुर्विधैः। चतुर्देश प्रकर्तव्यं दीपाश्चत्वारौ दवः। अर्घदानं ततः कार्य नारिकेलादिभिस्क्रमात् पञ्चरत्न समायुक्तै जामुनाभ्यां समशक्तभूषतलः स्वपाणिपुटमध्यस्थैर्थालब्धैः फलैः शुभैः श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान्वितः। अर्घ दधात प्रहृष्टं मनसां श्रीं हरिं स्मरन्। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमः गृह्णार्घं मया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराध्यं पुरुषोत्तमः। चतुर्थैनामन्त्रतिलहोमं च चकारयत्। ततस्दन्ते तमन्त्रैश्च कार्यतर्पणमार्जनिः निराजयेत् ततो देवं सराध्यं पुरुषोत्तमः। नीराजनः देवसन्धिः बर्हदस्तलक्षितं राधिकास्मरणं प्रेणां कोटिकन्दर्पसुन्दरम्। अन्तर्ज्योतिरनन्तचित्ते सिंहासने स्थितं वंशेनादविमोहित व्रज मधुवृन्दावने सुन्दरं ध्यायेद्राधिकया कौस्तुभमणिः प्रियोदितास्थिलं राजेन्द्रकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। तत पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरे नमस्कारं प्रकुर्वन्ति साष्टाङ्गं गृणश्च्युतः। नौमि नित्यं घनश्यामं पीतावाससमच्युतं श्रीवत्सभासितोस्रोकं राधिका सहितं हरिं। पूर्णपात्रं ततो दद्याद् ब्राह्मणे सह हिरण्यकम् आचार्य ततो दद्याद् दक्षिणां विपुलां मुदः। आचार्यं तोषयद् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्याद् वृद्धाभ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्यं सुशीला च तपस्विनीं सचैला च सत्वान्ता घण्टा सुवर्णभूषितः ताम्रपृष्ठि हेमशृङ्गी रौप्यखुरभूषितः। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्योपरिधायकं परितुष्टा दधाधूनां युगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवादिजन्मनिः। शक्तिचिह्ने विलम्बेत चलमायुर्विचारयत्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवाय पण्डिताय द्विजन्मनिः। सकोटिकुलसमुद्यः अप्सरो गणसेवितः विमानमरिदूत्यैत गोलोकं योगिदुर्लभं। कन्यादान सहस्राणि वाजशतानि च सन्ध्या नक्षत्रदानानि तुलदानानि यानि च महादानानि मयाष्टौ छन्दोदानानि यानि च। श्रीभागवतदानस्य कलां नाश्यति षोडशम्। तस्मात् यत्नेन यतेयं वैष्णवे द्विजन्मनिः शम्भुषय शम्भुषाण भीर्म सिंहासनास्थितं काश्यानीं सम्पुटे त्रिदशीं देयानि सर्वदा। त्रिंशत् त्रिंशदपुश्चैव मध्य सम्पूरितानि च। प्रत्ययोपं तु यावन्ति छिद्राणि पृथिवीपतेः तावद् वर्षसहस्राणि वैकुण्ठे वसते नरः। तत प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा निर्वर्न्ते ज्योतिर्धाम सनातनं। साधर्मप्रदयं कांस्यपूटं प्रकीर्तितं निर्धनेन यथा सम्यक् कार्यव्रतसम्पूजेत्। अथवा पूपसामग्रीं सफलां तथा परां तत्र धाय प्रदेयं ततः पुरुषोत्तम प्रिये। निमन्त्रितानां विप्राणां स्त्रीकानां नराधिपः सङ्कल्पं च प्रकरोति वः पुरुषोत्तम सन्निधौ।
श्रीकृष्ण जगदाधार जगदनन्ददायकः ऐतिहासिक मुष्टिकान कामान् निखिलान् पुरेः इति सम्प्रार्थ गोविन्दं भोजयत् ब्राह्मणमुदः सपत्निकां सदाचारं स्मरणं पुरुषोत्तमः सम्पूजयेद् विविध भक्त्या भोजयेद् घृतपात्रसै विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपा राधिका स्मरन्। भोजनस्य तु संकल्पाद् विधिना तथा व्रतिः द्राभक्षी कदलभिश्च च्युतश्चै विविधोपरैः घृतपाचितपाक्मन्नै शुभैस्तु मासकष्टवैः शर्करा घृतधूपैश्च फणितैः खण्डमण्डिकैः उर्वरार्ककण्टिशैः सुनिमकैः अन्नैश्च विविधैः शाकैः राम्रै पक्कै पृथक् पृथक् चतुर्धा भोजनैरेव षडैः सह सङ्गतैः वासितान् गुरस्तात्रः परिवेश्य मृदु ब्रुवन् इदं स्वादु मुदां भोज्य वरवेद परैकल्पितं याचेतां रेचते ब्रह्मन् यन्मे दापाचितं प्रभोः। धन्यो निगृहोऽस्मिहं जातं जन्म सदा जन्मसार्थकं भोजयित्वा मुदा विप्रान् देयास्ताम्बुलदक्षिणः एललङ्गकपूरः नागवली दलानि च कस्तूरी च मुरामांसे चूर्णं च खादिरं शुभम् एतैश्च मिलैर्दैत्यै ताम्बूल भगवत्प्रियं तस्मादेवं विधायैवं देवं ताम्बूलकरात् ताम्बूलं यो दिगजन्म एवं कृतप्रेक्षते सुभगश्च भवेदत्र परतात्र मृदद्भुवं परितोष्य सपत्नीकं हस्ते दद्यात् मोदकान् पत्नीक्षोभो वैष्णवीर्दध्यादलङ्कृतविधानतः। आसेमान्तनुमनुव्रज ब्राह्मणस्तन वीर्षयेज मन्त्रहिते निमन्त्रेण क्षेमाय पुरुषोत्तमः यस्मै स्मृतिमन्त्रेण नमस्कृत्य जनार्दनं यदुनं तद् सम्पूर्णं विधानं विचरस्मुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागमसुकुलन् भुञ्जितसु जनैः सार्धं मिथ्यावाद विवर्जितः दशस्य दिवसे प्राप्ते कुर्या जागरणं निशिः राधिका सहितं हैमं पूजयत पुरुषोत्तमः। पूजायान्ते च नमस्कृतं सपत्नीकं मुदान्वितः वर्ति विसर्जेत् देवं सराधां पुरुषोत्तमः। आचार्य तदुतध्यादुपारं समूर्तिकम् अन्नदानं यथायोग्यं ददासेत सुसारतः। येन केनानुपापेन व्रतेन समाचरेत् कुर्या च पर्या भक्ता दानं वित्यानुसारतः। नारी बाधा नरो वापि व्रतमेव समाचरेत् दुःख दारिद्र्य सौभाग्य नाना जन्म समर्जितः। ये कुर्वन्ति जना लोके नाना पूर्ण मनोरथः विना विमानस्य निरुद्धैति यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच इत्थं यो विधिलम्ब्यत चकर्षति श्रीकृष्णप्रियति समादरेण गोलोकं व्रजति विधूय पापां राशि चात्रन्त्यः सुखमनुभूय पूर्वमुम्भेः। इति श्री बृहन्नारायणीये पुराणे पुरुषोत्तम महात्म्ये श्रीनारायणः नारद संवादे दृढधनोपाख्याने पुरुषोत्तमः व्रत्योध्यापन वेदी कथन नाम पञ्चविंशोऽध्यायः। जय जय पुरुषोत्तम भगवान को, नागेश्वर धाम को, कृष्ण कन्हैयालाल को, आज की आनंद को। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव दर्शन पाम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव दर्शन पाम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव दर्शन पाम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव दर्शन पाम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव दर्शन पाम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव माधव श्याम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय घनश्याम। श्री कृष्ण गोविंद माधव श्याम केशव दर्शन पाम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम मुकुन्द केशव दर्शन पाम मुकुन्द केशव दर्शन पाम मुकुन्द केशव दर्शन पाम। बोलो कृष्ण कन्हैयालाल को, पुरुषोत्तम भगवान को, नागेश्वर भगवान को, भक्तर भगवान को, संतानेश्वर महादेव को, आज की आनंद को। हिजो हामीले भगवानका पुरुषोत्तम भगवानका अनन्य लीला चरित्रहरू श्रवण गर्ने क्रममा पुरुषोत्तम भगवानको व्रत विधानको विषयमा कथा श्रवण गरेका थियौँ भने त्यही व्रत विधान नै यहाँ के छ, बाँकी छ। नारायण भगवानले नारदजीलाई कथा सुनाइरहनु भएको छ, नारदजीले प्रश्न गरिरहनु भएको छ, अनि यहाँ नारायणले नारदलाई बताइरहनु भएको छ। यहाँ आज सोध्दै हुनुहुन्छ फेरि, हे प्रभुजी अब हजुरले के बताउनु पर्यो त भन्नुहुन्छ भने बाँकी रहेको व्रत विधान, अरू के के छ, व्रतको विधि, व्रतको विधान के के छ, यो कुरा हजुरले सबै कुरा बताउनु पर्यो भनेर फेरि यहाँ सोध्दै हुनुहुन्छ भने त्यसपछि नारायणले नारदलाई चाहिँ बताउँदै हुनुहुन्छ। पुरुषोत्तम व्रतारम्भ्य स्थापितं पुरुषोत्तमं सराधं देवदेवेश कलशेन समन्वितम्। यसरी भगवानको हिजो नै मैले भनेको थिएँ, भगवान पुरुषोत्तमको विधिवत रूपमा पुरुषोत्तम महिना सुरु हुने दिनदेखि नै, अर्थात् जहिलेदेखि हामी भ्याउँछौँ, जति महिना दिन, 15 दिन, 7 दिन, 5 दिन, 3 दिन, यदि सकिँदैन भने पनि कमसेकम एक दिन भए पनि पुरुषोत्तम भगवानको के गर्नु, विधिवत रूपमा पूजा गर्नु। त्यसरी पूजा गरिसकेपछि के गर्नु त भने तत आनीयतन मध्ये मण्डलो परिविन्नसेत आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारग। अर्थात् यहाँ के भनिएको छ त भन्नुहुन्छ भने त्यस ठाउँमा जब भगवानलाई आह्वान गरिन्छ, भगवानको पुरुषोत्तम भगवानको यज्ञ स्थापना गरिन्छ, घडामा पुरुषोत्तम भगवानको आह्वान गरिन्छ, त्यो यज्ञलाई सञ्चालन गर्नको लागि, त्यो यज्ञलाई, त्यो अनुष्ठानलाई सञ्चालन गर्नको लागि विद्वान ब्राह्मणलाई वैष्णवो विप्रो भनेको छ। त्यस्ता वैष्णव जनलाई, विद्वान जनलाई, वेद पढेको, शास्त्र जानेको ब्राह्मणलाई ल्याएर के गर्नु त भने गुरु वरण गर्नु। गुरु वरण गर्नु, वरण गरिसकेपछि के गर्नु त भने विप्राश्च यता वरिणाम च प्रार्थिनम द्वै वक्रै च दातव्यम हस्तमुद्रा संयुक्ते। गुरुलाई ब्राह्मण गरेर वस्त्र, त्यसपछि द्वै वक्रे च दातव्यम हस्तमुद्रा विवर्जितम, अर्थात् गुरुलाई वस्त्र, औँठी आदि दिएर चाहिँ वरण गरेर चाहिँ के गर्नु त अरे भने त्यसपछि हे गुरु, हामीलाई यो पुरुषोत्तम पुराण, पुरुषोत्तम कथा, पुरुषोत्तम यज्ञ महिना दिनसम्म, 15 दिनसम्म, हप्ता दिनसम्म हजुरले राम्रो गरेर सुनाइदिनु भनेर वरण गर्नु। आचार्य समलङ्कृत वस्त्र भूषादि विवर्जिता तथो देह विशुद्धार्थम प्रायश्चित्तम समाचरित। यस्तो प्रकारले गुरुलाई वरण गरिसकेपछि सङ्कीर्तनको लागि भजन गुरुहरूलाई पनि वरण गर्नु। अनि यसरी वरण गरेर के गर्नु त 7 दिनसम्म, 15 दिनसम्म, महिना दिनसम्म भगवानको आराधना गर्न के गर्नु, नछोड्नु। कति दिनको यज्ञ आफूले स्थापना गरिएको हो त्यसरी यज्ञ गर्नु। त्यसपछि दिनको मध्य भागमा दिउँसोमा के गर्नु, पुरुषोत्तम भगवानको पूजा गर्नु। पूजा गर्दा देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम भन्दै यस्ता प्रकारले मन्त्र जपेर पूजा गर्नु।
अर्घ पञ्चामृत दिएर भगवानको यथाशक्य विधि अनुसार पूजा गर्नु। पूजा गर्दै गर्दै के गर्नु त भने अगाडि बढ्दै गर्नु। त्यसपछि नवमी नित्यम घनश्यामं पीतवास समन्युतम श्रीवत भासिके स्मरकम राधिका सहितम हरिम। यसरी राधिकाले सहित हुनुभएका भगवान हरि भनेर भगवानलाई अनेक प्रकारका सौभाग्य सामग्री, वस्त्र सामग्री चढाएर हरेक दिन पूजा गर्ने गर्नु। त्यसपछि के गर्नु त भने अन्तिम दिन, यज्ञको अन्तिम दिन के गर्नु भने पूर्ण रूपमा अनेक भगवानका अनेकौं नामहरूले हवन आदि कर्म गरिएर, त्यसपछि भगवानका अनेक नामहरूले अर्चना आदि कर्म गरिएर, पूजा आदि कर्म गरिएर सबै गरिसकेपछि अनि के गर्नु त भने आचार्य तोषयेत भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं तदु दध्याद दृग्भव्यो दक्षिणा पराम। आचार्यलाई दक्षिणा दिएर सके दम्पति पूजन गरेर, ब्राह्मण दम्पति पूजन गरेर आचार्यलाई, त्यसपछि बोलाइएका गुरुहरूलाई, कलाकार गुरुहरूलाई सबैलाई दक्षिणा यथाशक्य दिएर पूर्णतया विदाई गर्नु। पूर्ण पात्रम तदु दध्याद ब्राह्मणे सहरिण हिरण्यकम। पूर्ण पात्र गर्नु, सिधा गर्नु। आजसम्म व्रत बसे मैले जानी नजानी जे सके त्यही कर्म गरेँ भनेर पूर्ण पात्र आदि कर्म गर्नु। त्यसपछि ताम्र पृष्ठि हेमशृङ्गी सरौप्य पुरभूषिता घृतपात्रम ततो दध्यात् तिलपात्रम तथैव च। एउटा घिउले भरिएको पात्र दान गर्नु पुरुषोत्तमको व्रत पश्चात एउटा तिलले भरिएको पात्र दान गर्नु। उमा महेश्वरम दध्यात् दम्पत्यो परिधायकम। त्यसपछि ब्राह्मण दम्पतिलाई स्वयं भगवान शङ्कर र पार्वतीको स्वरूपमा देखेर चाहिँ उनीहरूलाई राम्रो वस्त्रले सुसज्जित पारेर वस्त्र दान गर्नु, जोडा वस्त्र दान गर्नु। त्यसपछि जुत्ता, छाता, औँठी, आसन, धोती, उपरना सबै यस्तो प्रकारले दान गरेर के गर्नु त यज्ञलाई सम्पन्न गर्नु। सँगै श्रीमद् भागवतम दध्यात् वैष्णवादि जन्मनि श्रीमद् भागवतको पुस्तक दान गर्नु। शक्ति चिन्ने विलम्बे चलमा युर् विवर्जितम। यस्ता प्रकारले के गर्नु भने एउटा वैष्णवलाई, एउटा विद्वान व्यक्तिलाई श्रीमद् भागवत दान दिँदा साक्षात् भगवान के गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ, साक्षात् परम ब्रह्म परमात्मा प्रसन्न हुनुहुन्छ र त्यसपछि उसको गृहमा साक्षात् लक्ष्मीको कृपा वर्षाउनुहुन्छ। कैयौँ यज्ञ गरिएको भन्दा पुरुषोत्तम मासमा एउटा भागवत दान गरिएको 1000 गुणा फल बढिरहेको छ भनेर यहाँ भन्दै हुनुहुन्छ भने फेरि भन्दै हुनुहुन्छ सोकोटि कुल समुद्भूत्य अप्सरो गणसेवितः विमानः रुद्धितैति गोलोकम योगी दुर्लभम। जसले यस्तो प्रकारले भागवत दान गर्छ, ब्राह्मण दम्पतिलाई पूजन गर्छ, उसको मृत्यु पश्चात भगवान विष्णुका, भगवान शिवका दूतहरू चाहिँ के गर्छन्, गोलोकबाट, श्री कैलाशबाट आफ्ना दूतहरू ल्याएर, आफ्ना विमानहरू ल्याएर उसलाई ल्याउन आउँछन् र सयौँ कडाहा उसका पापहरू भए पनि पुरुषोत्तम भगवानको अनुष्ठानबाट ती सम्पूर्ण पापहरू नासिएर जान्छन्। त्यसै गरी अब अर्को कर्म के गरोस् त उसले भने यहाँ भनिएको छ तस्मादेतेन यद देयं वैष्णव्यादि जन्मने सम्भूत वस्त्रभूषादिर्हेम सिंहासनस्थितं कांस्यानि सम्पुटान्य च त्रिशद देयानि सर्वथा त्रिशत त्रिदश पुष्पै च मध्ये सम्पुरितानि च। काँसको पात्रमा के भन्दैछ भने काँसको पात्रमा त्रिदश त्रिसम भनेको 30 र 3 भनेको 30, 33वटा मालपुवा चाहिँ काँसको पात्रमा राखेर विद्वान ब्राह्मणलाई दान गरोस्। बाहिरबाट पीताम्बर वस्त्रले बेरेर त्यसमा पनि धागो लगाएर सात फन्का, फेरि यसैमा नजिकमा एउटा घृत पात्र र अर्को तिल पात्र राखेर यसरी मालपुवा दान गरोस्। मालपुवा दान गर्दाखेरि भनोस् कि उसले हे पृथ्वी, हे ब्रह्माण्ड, उसलाई त्यो मालपुवा दान गर्ने बर्तनलाई चाहिँ उसले ब्रह्माण्ड सम्झियोस्, त्यो ब्रह्माण्डमा 33 कोटी भगवानलाई आवाहन गरिएको सम्झियोस्। र त्यसपछि यसरी जुन त्यो मालपुवामा जति छिद्र हुन्छन्, मालपुवामा जतिवटा छिद्र हुन्छन्, त्यो वस्त्रमा जतिवटा छिद्र हुन्छन्, त्यति जन्मसम्म उसले शिवधाम भगवानको वैकुण्ठ धाम उसले प्राप्त गर्छ। जसले यस्तो प्रकारले पुरुषोत्तम मासमा मालपुवा दान गर्दछ, 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोक, शिवलोक प्राप्त गरेर उसले नरकलाई सपनामा पनि उसले देख्नु पर्दैन। 7 जन्म अघि र 7 जन्म पछिसम्म उसले आफ्ना कुल पितृहरूलाई समेत तार्दछ भनेर यस्तो प्रकारले यो मालपुवा दान गर्नु पनि यहाँ बताएको छ। यहाँ भन्दै हुनुहुन्छ त्यसपछि यस्ता प्रकारले सम्पूर्ण कुराहरू गरिसकेपछि पूर्ण पात्र, पूर्ण आहुति आदि सम्पूर्ण कर्म गरेर यज्ञलाई समापन गर्नु भनेर पूर्णतया नारायण भगवानले नारदलाई व्रत विधान सुनाउनु भएको कथा यस अध्यायबाट। बोलो पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको, उपस्थित श्रद्धालु भक्तहरूको, नागदेवताको, नागेश्वर महादेवको, हाम्रा गुरुहरूको।
जय हो, जय हो,
जय होस्,
जय हो,
जय हो, होइन जय होस्।
त्यहीँबाट हो, जय हो,
होइन, त्यहीँबाट
जय।
यो वायरले खोजेर।
आइसक्यो।
हेलो।
जय होस्, जय होस्। सबैलाई मेरो नमस्कार छ है।
कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। गोविन्द भगवानको, पुरुषोत्तम महात्म्य पुराणको, नागेश्वर भगवानको।
उतै हाम फाल्यो है,
त्यतै जाने होला कि
त्यस्तै जस्तो छ है, भगवान्ले उतै दिनु लाग्नु भएको
ठिक छ नि, जानु पनि पऱ्यो नि उता पनि।
जय शिव भोले बाबा, जय शिव भोले बाबा, हर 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 महादेव, हर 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 महादेव, जय शिव भोले बाबा, जय शिव भोले बाबा, हर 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 महादेव, हर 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 महादेव। सपना विपना तिम्रै जपना, सपना विपना तिम्रै जपना, गर्दछौ तनले मनले, गर्दछौ गराउने, लीला तिम्रो चकित गराउने, त्रिशूल डमरुवाला। हर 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 महादेव, हर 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 महादेव, जय शिव भोले बाबा, जय शिव भोले बाबा। हर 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 महादेव, हर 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 महादेव। भोलेनाथ दिगम्बर तिम्रो कसरी गाउने गाथा, भोलेनाथ दिगम्बर तिम्रो कसरी गाउने गाथा। लीन गर म दुखीलाई, लीन गर म दुखीलाई, शम्भु दयालु दाता। हर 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 महादेव, हर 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 महादेव, जय शिव भोले बाबा, जय शिव भोले बाबा। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। भोले शङ्कर भगवानको, नागेश्वर भगवानको।
बाँकी छ कथा प्रभु। त्यो तेल हाल्नु, हस्, त्यसलाई सकाउनु।
बोलो पुरुषोत्तम भगवान को, भक्त भगवान को, नागेश्वर भगवान को। ल आउनुहोस्, फेरि हामी कथामै प्रवेश गरौँ। यसरी व्रतविधानको अर्को दुईवटा कुरा यहाँ के पनि भन्नुभएको छ। नारायणले नारदलाई भने, एउटा पुरुषोत्तम भगवानको यज्ञमा अनुष्ठानमा अर्थात् पुरुषोत्तम भगवानको पूजामा बालिएको अर्थात् पुरुषोत्तम भगवानको आराधना स्वरूप जगाइएको दीपदान पनि महादान भनेको छ। एउटा दियो बलिरहेको दियो दान गर्नु अरे। त्यसपछि अर्को चाहिँ अनि जे जे वस्तु छोडिएको हुन्छ व्रत भनेर जे जे वस्तु छोडिएको हुन्छ त्यो दिन त्यो वस्तु दान गरेर मात्रै के गर्नु, खाने गर्नु। यो पुरुषोत्तम मासमा मात्रै होइन, हामीले जस्तो साउनमा चतुर्मास व्रतहरूमा अर्थात् जहिले जहिले जे जे छोड्छौँ त्यो छोडेको वस्तु चाहिँ पुनः एकपटक दान गरेर सङ्कल्प लिएर ल फेरि म खान लागेँ भनेर चाहिँ छोडेको वस्तु चाहिँ पुनः खाँदाखेरि त्यो वस्तुलाई सङ्कल्प गरेर त्यो केही दान गरेर मात्रै खानु भनेर शास्त्रले बताएको छ भने यहाँ पनि त्यही बताएको छ। पुरुषोत्तम मासभरि जे छोडिएको छ त्यो वस्तुलाई दान गरेर अनि खाने गर्नु, अर्को दीपदान गर्नु भनेर यसरी बताएको छ भने अब यहाँ फेरि सोध्दै हुनुहुन्छ नारदजीले नारायणलाई, हे प्रभुजी अब हजुरले बताउनु पर्यो कि यो पुरुषोत्तम मासमा तीर्थ आदिमा, गङ्गा आदिमा, घरमै पनि स्नानको बहुतै फल छ भन्नुभयो। यो पुरुषोत्तम मासमा कसले चाहिँ स्नान गरेर चाहिँ अर्थात् स्नानको फल के हो र कस्तो प्रकारको व्यक्तिले के प्राप्त गर्यो भनेर स्नानको फल सोध्नुभयो नारदजीले। अनि नारायणले स्नानको फल बताउन लाग्नुभयो। हेर, एउटा जीवनमा कहिल्यै पनि धर्म कर्म नगर्ने बहुतै कन्जुस ब्राह्मण थिए। उनी जीवनमा कहिल्यै पनि दान पुण्य जीवनमा कहिल्यै पनि गर्दैनथे। त्यस्ता कन्जुस ब्राह्मण उनले सम्पत्ति कमाए, कहिले पनि दान पुण्य गरेनन्, बरु त्यो सम्पत्तिलाई घरमै खाल्डो खनेर गाडे पुर्दा भए। अन्तिम समयमा उनी समाजबाट तिरस्कृत भए, घृणित भए, निन्दित भए। त्यसपछि एक दिन के गरे त भने अचानक उनको समय आयो, मृत्यु हुनुपर्ने भयो, मृत्यु भए। मृत्यु भइसकेपछि उनी चाहिँ के भए त भने बाँदर भएर जन्मिए। र त्यसपछि बाँदर भएर जन्मिसकेपछि एउटा तीर्थको किनारमा बाँदर भएर जन्मेर त्यो तीर्थको किनारमा उनले त्यो एउटा तीर्थमा 3 दिन मात्र स्नान गरेको प्रभावले उनले चाहिँ पछि वैकुण्ठको फल प्राप्त गरे भनेर नारायणले के बताउनु भएको थियो, नारदजीलाई फेरि अलमल लाग्यो। प्रभुजी, अप्रभुजी, ती ब्राह्मण कस्ता प्रकारका ब्राह्मण थिए अनि कसरी बाँदर बन्न पुगे, बाँदर बनेर पनि अनि त्यो तीर्थमा चाहिँ कसरी गए, त्यस्ता लोभी ब्राह्मण थिए, कहिले पनि दान नगर्ने, कहिले पनि पुण्य नगर्ने भन्नुहुन्छ। अनि फेरि तीर्थमा चाहिँ के कारणले जन्मिए उनी? तीर्थमा जन्मिन त केही न केही पुण्य चाहिन्छ, तीर्थमा त्यत्तिकै व्यक्ति जन्मिँदैन, भगवानको सेवक व्यक्ति त्यत्तिकै बन्दैन, त्यसले केही न केही पुण्य गरेको त हुन्छ। त्यो के कारणले गर्दा तीर्थमा जन्मिन पुग्यो त त्यो व्यक्ति भनेर नारदले फेरि प्रति प्रश्न गर्दा यहाँ बताउनुहुन्छ, हेर, कदरिय नाम गरेका एकजना ब्राह्मण थिए। ती कदरिय नाम गरेका ब्राह्मण बडो लोभी थिए। ती लोभी ब्राह्मण के गरे त भने घर समाजबाट तिरस्कृत भइसकेपछि, समाजबाट व्यक्ति तिरस्कृत किन हुन्छ त भने जब समाजको लागि केही पनि बन्दैन हो, म खाओ मै लाओ सुख सयलवा मोज मगरो, म बाँचो मै नाचो अरू सब मरुन् दुर्जनहरू। जसको यो भाव हुन्छ, म नै खानु, मैले नै खानुपर्छ, मैले नै लाउनुपर्छ, म नै राम्रो, म नै रूपसे, म धनी बन्नुपर्छ, म नै खुसी हुनुपर्छ, मैले नै सबै प्राप्त गर्नुपर्छ, मैले भनेकै सबै हुनुपर्छ, जसमा त्यो भाव आउँछ त्यो चाहिँ के हो त भने त्यो दुष्ट प्रकृतिको व्यक्ति हो। त्यस्तो व्यक्ति के हुन्छ, समाजबाट घृणित हुन्छ, निन्दित हुन्छ, सबैबाट तिरस्कृत हुन्छ। त्यस्तै थिए के त भने कदरिया नाम गरेका ब्राह्मण। ती घरबाट समाजबाट निकालिसकेपछि एउटा राजाको सेवा गर्दै गरेका एउटा मालीलाई भेट्छन्। जति बेला ती मालीलाई गएर सारा आफ्नो दुःख रुँदै रुँदै सुनाउँछ, म यसरी समाजबाट घृणित भएँ, घरबाट पनि घृणित भएँ, मेरो रक्षा गर, मेरो जाने ठाउँ पनि कहीँ छैन, मलाई घरकाले पनि बस्न दिएनन् भनेर रुँदै रुँदै गएर आफ्नो सारा वृत्तान्त राजाको मालीलाई गएर सुनाउँछन्। मालीलाई दया लाग्छ, मालीले बस्ने आश्रय दिन्छ। बिस्तारै बिस्तारै ती ब्राह्मणले के गर्छन् त त्यो मालीको साथमा रहेर ती राजाको बगैँचामा काम गर्न थाल्छन्। बगैँचाको काम गर्न थालिसकेपछि त्यो मालीले घरभित्रै काम गर्छ, मालीले आफ्नो स्थानमा ती ब्राह्मण बाजेलाई चाहिँ नियुक्ति गरिदिन्छ। नियुक्ति गरिसकेपछि त्यहाँ गइसकेपछि पनि ती लोभी ब्राह्मण, ती लोभी बाहुनलाई, ती लोभी बाजेलाई चाहिँ के हुन्छ, लोभको भाँडो भरिन्न। बगैँचामा राम्रा राम्रा फलफुल पाकिरहेका, फुलिरहेका फलिरहेका हुन्छन्। ती सारा फलफुलहरू के गर्छन्, खाएको खान्छन्, नखाएको एक्लै कसैलाई थाहा नदिएर रातिमा बेच्न लाग्छ। बेचेर पैसा आफ्नो गोजीमा हाल्छन्, कसैलाई पनि भन्दैनन् उनी। त्यो काम लगाइदिने माली आयो भने, हेर तिम्रो मालिकको मैले बडो यहाँ काम गरेको छु, यहाँ चराचुरुङ्गी आएको छ, स्याल भारसेहरू आएको छ, मैले धपाएको छु भन्छ। के गर्छ, त्यो फलहरू पनि बेचेर त्यो लोभी ब्राह्मणले पैसा फेरि आफ्नो गोजीमा हाल्छ। त्यस्तो गर्दा गर्दै उसको एक दिन वृद्ध जीर्ण हुन्छ, वृद्ध शरीर हुन्छ, शरीर रोगको भारी हुन्छ, रोगको भकारी हुन्छ। एक दिन उसको घरधाम छोडेर जाने दिन आउँछ। जब जाने दिन आउँछ, जाने दिन आइसकेपछि चाहिँ हाम्रो कर्म अनुसारको फल चाहिँ कसले लेखाजोखा गर्छ, कसले चेक गर्छ त भन्नुहुन्छ भने धर्मराजको ढोकामा को बसेका छन्? चित्रगुप्त बसेका छन्। धर्मराजको ढोकामा चित्रगुप्त बसेका छन्। हामीले यहाँ गरेको कर्म सबै उनको खातामा चुस्त दुरुस्त पाइन्छ। जस्तो हामीलाई चाहिएको कुरा, कुनै पनि कुरा, आइडियाहरू अहिले एआईमा, जेमिनीमा, गुगलमा सर्च गर्नुभयो भने अहिले सर्च त्यहाँ बताइदिन्छ। त्यस्तै हाम्रो नाम त्यहाँ गएर चित्रगुप्तले मात्रै सर्च गरेर हेऱ्यो भने हाम्रो जीवन जन्मेदेखि मर्ने बेलासम्मको के के, एकापट्टि धर्मको पाटो, एकापट्टि पापको पाटो यसरी एकातिर पापको खाता अर्कोतिर धर्मको खाता चित्रगुप्तले चेक गरेर अनि के गर्छन्, यदि धर्मको खाता धेरै रहेछ पापको खाता थोरै रहेछ भने वैकुण्ठ पठाउँछन्, शिव सायुज्य शिव कैलाश पठाउँछन्, अर्थात् भगवानको धाम पठाउँछन्, जसको भक्ति गरेको छ उसैको धाममा पठाउँछन्। यदि भक्तिको खाता धर्मको खाता कम रहेछ र त्यसपछि पापको खाता बढी रहेछ भने के गर्छन्, त्यही नरकमा राखेर।